हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2081 साल जेठ महिनाको 23 गते बुधबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2024 जुन महिनाको 5 तारिक आज सिथी चर्हे पूजा पर्दैछ। विश्व वातावरण दिवस परेको छ। ज्येष्ठ कृष्ण चतुर्दशी तिथि परेको छ र नेपाल सम्बत 1144 वछला गा चतुर्दशी, कृतिका नक्षत्र, विष्टि अथवा भद्राकरण परेका छन् आज बिहान पखसम्म। र भद्राकरणलाई ज्योतिष शास्त्रले जन्मकालिक दोष मान्छ। आज तपाईका घरमा आफन्त इष्टमित्र कहाँ कोही शिशुहरू जन्मिएका छन् भने तिनलाई दोषयुक्त मान्ने भएका कारणले गर्दा स्वस्ति शान्ति गर्नुपर्छ भनेर शास्त्रहरूले बताएका छन्। यो बृहत पाराशर होरा शास्त्र अनि सँगसँगै धर्म सिन्धुसार यी पुस्तकहरूमा आज भद्रा र अन्य आज जस्तै दोषयुक्त दिनहरूलाई बताउँछ। र बृहत पाराशर होरा शास्त्रको एउटा अध्याय रहेको छ, 86औं अध्याय, अशुभ जन्म कथनाध्याय भन्ने। त्यहाँ बताइएको छ दर्शे औँसीमा जन्मनु दोष हो, कृष्ण चतुर्दश्याम कृष्ण पक्षको चतुर्दशीमा जन्मनु दोष हो, विष्ट्याम भद्राकरणमा जन्मनु दोष हो, सोदरभे तथा एउटै नक्षत्रमा दाजुभाइ दिदीबहिनी जन्मनु दोष हो, पितृभे आमा र बुवाको नक्षत्रमा जन्मनु दोष हो, सूर्य संक्रान्तौ सूर्यको संक्रान्ति अथवा 1 गते कुनै पनि महिनाको 1 गते जन्मनु दोष हो, पातेर केन्दु ग्रहे तथा भनेको सूर्य ग्रहण र चन्द्र ग्रहणमा जन्मनु दोष हो, अनि व्यतिपाता दुर्योगे व्यतिपात आदि गरिएका दुर्योगहरूमा जन्मनु दोष हो, गण्डान्ते गण्डान्तमा जन्मनु दोष हो, अनि त्रिविधे पिवा गण्डान्त चाहिँ तीन किसिमका हुन्छन्। ती तीन किसिमका गण्डान्तहरू मध्येमा मूलतः मूल नक्षत्र, अश्लेषा नक्षत्र, ज्येष्ठ नक्षत्र यी चाहिँ नक्षत्र परक गण्डान्तहरू हुन्। अन्य पनि गण्डान्तहरू रहन्छन्। ती ज्योतिषशास्त्रका योग्य ज्योतिष गुरुलाई सोधेर गण्डान्त परेको छ कि छैन सोधेर त्यसको के स्वस्ति शान्ति गर्नुपर्छ गराइदिनु भयो भने राम्रो हुन्छ। यमघण्ट वदे दग्ध योगे यमघण्ट आदि गरिएका दग्ध योगहरूमा जन्मनु चाहिँ दोष हो। त्रितर जन्म छ, त्रितर जन्म भन्नाले तीनजना छोरा अनि छोरी वा तीनजना छोरी अनि छोरा जन्मियो भने पनि दोष हो। र प्रसवस्य विकारेपि प्रसव कालमा कुनै विकार छ, जन्मकालिक अवस्थामा अधिक अङ्ग छ, न्यून अङ्ग छ भने त्यो पनि दोष हो। गेयम जन्म अशुभप्रदम यसरी बताउँछ शास्त्रले। र शान्त्या भवति कल्याणम, शान्ति गर्यो भने कल्याण हुन्छ। तद उपायम च वक्ष्यहम, त्यो उपायहरू म बताउँछु भनेर यसरी शास्त्रमा बताइएको छ। आज जन्मने शिशुको स्वस्ति शान्ति गर्नुपर्छ, दोष शान्ति गर्नुपर्छ, यो कुरा बुझ्नु होला र अन्य साथीभाइ इष्टमित्रलाई पनि भनिदिनु होला। उपाय गरौँ भने जीवनमा त्यस्तो ठुलो दोषहरू केही रहँदैन। र सुकर्मा योग परेको छ आज वृष राशिमा चन्द्रमा। वृष राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि वृष नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि वृष नै रहन्छ। र हामीले अहिले पछिल्लो समयमा बनाउने चिना यस किसिमको हुन्छ। यसमा विभिन्न किसिमका चिनाहरू बनाउँछौँ हामी। सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर लामो किसिमको दशा अन्तर्दशा तपाईलाई सहित पठाउँछौँ, बनाउँछौँ। र सँगसँगै त्यसमा तपाईले विक्रम सम्वतमा हेर्न सक्नुहुन्छ कि अहिले कुन दशा मेरो चल्दैछ, यो दशामा के फल हुन्छ, के दोष हुन्छ र के उपाय गर्ने, मन्त्र कुन पढ्ने, यी सबै कुराहरू हामी आधिकारिक रूपमा प्रामाणिक रूपमा तपाईलाई लेखेर दिन्छौँ हामीले बनाउने चिनामा। र सँगसँगै मूल गुणहरू के हुन्छन्, तपाईका मूल दोषहरू के हुन्छन्, तपाईका संस्कृतमा प्रमाण, नेपालीमा अर्थसहित बृहत्तर चिना बनाएर हामी दिने गरेका छौँ। जन्मकालिक समयमा जुन राशि हुन्छ त्यही राशिबाट बोलाउने नाम राख्नु श्रेयस्कर हुन्छ, राम्रो हुन्छ। बोलाउने नाम एउटा, चिनाको नाम एउटा हुँदाखेरि शास्त्रले बताए अनुसारले व्यापारेषु तथा अन्येषु नाम राशि प्रधानतः, व्यापार गर्दा वा अन्य कामहरूमा नाम राशिको प्रधानता हुन्छ भनेको हुन्छ। फेरि काहीँ विवाहादि सर्वमंगल कर्मसु नाम राशि प्रधानतः भनेको हुन्छ।
विवाह आदि गरिएका सम्पूर्ण मंगल कर्महरूमा चिनाको नामको जन्म राशि प्रधानतः। विवाहादि सर्वमंगल कर्मसु जन्म राशि प्रधानतः। विवाहादि जन्मकालिक नाम, विवाहादि सम्पूर्ण मंगल कर्महरूमा जन्मको नामको प्रधानता हुन्छ भनेर शास्त्रले बताएको हुन्छ। त्यसो हुँदा जीवनमा दुविधा पर्न सक्छ। कुन नाम कहाँ हेर्ने, कुन काममा जन्मकालिक नाम हेर्ने, कुन काममा बोलाउने नाम हेर्ने भनेर अप्ठ्यारोमा पर्न सक्छ। यसो भएका कारणले गर्दा कमसे कम राशि चाहिँ तपाईँले एउटै बनाउनु भयो भने त्योसँग सम्बन्धित समस्या रहँदैन। यो कुरा विचार गर्नुहोला। र आज जन्मेका शिशुहरूको आद्य दशा, सुरुको दशा चाहिँ शुक्र दशा रहने भएका कारणले गर्दा हाँस्ने, खेल्ने, रमाउने, खेलकुदमा, कलाकारितामा रमाउने शिशुहरू रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि न्वारानको दिनमा शुक्रको मन्त्र ओम सुम शुक्राय नमः यो मन्त्रको उच्चारण गराइदिनु विशेष राम्रो रहन्छ। र सँगसँगै जन्मोत्सवको दिनमा तपाईँ संसारको जुनसुकै स्थानमा हुनुहुन्छ मन्त्रहरू श्रवण गर्नुभयो भने साह्रै धेरै राम्रो हुन्छ। आउने वर्षहरूमा राम्रो होस् हे भगवान, हे ग्रह, नवग्रह शान्ति, नवदुर्गा भक्ति, नवरात्र साधना, यसरी 9 दिनसम्म मन्त्र श्रवण गर्न सक्नुहुन्छ। तपाईँ हामीलाई सोध्न सक्नुहुन्छ के हो यो मन्त्र सुन्ने पद्धति भनेर, र हामीलाई तपाईँको जन्ममिति, जन्म समय, जन्मस्थान लेखेर मेरो जन्मदिन कहिले पर्छ, कसरी तपाईँहरूले पूजा सुनाउनुहुन्छ भनेर हामीलाई वाट्सएपमा लेख्नुभयो भने हामी जन्मदिनको पहिलो दिनको निशुल्क पूजा गराउनेछौँ र तपाईँको जन्मदिन यो दिन पर्छ पनि निशुल्क रूपमा भन्नेछौँ। हामीलाई वाट्सएपमा सम्झन सक्नुहुन्छ। मन्त्रहरू सुन्नाले धेरै राम्रो गर्छ। र सँगसँगै अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि अप्ठ्यारो परिस्थितिमा पनि केही काम बन्नेछन्। प्रयत्न गर्दा समयको सदुपयोग हुनेछ। सहयोगीहरूले काममा सहयोगको तत्परता देखाउनेछन्। समयको गतिलाई पछ्याउन प्रयत्न गर्नुहोला। गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ।
वृष राशि,
वृष राशिका लागि आस मारेको फल पुनः प्राप्त हुन सक्छ। गोप्य रहस्य पत्ता लगाउन सकिनेछ। समय राम्रो रहेको छ, तर सानातिना काम र घरेलु समस्यामा अल्झनु पर्ला कि भन्ने संकेत गर्दैछ। यो कुरा विचार गर्नुहोला। लगनशीलताले राम्रै उपलब्धि दिलाउनेछ। समय लागे पनि काम सम्पादन हुनेछन्। परिवारजनको सहयोग लिँदा राम्रो हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि स्वास्थ्यमा अलि कमजोरी अनुभूति हुनेछ। केही चुनौती पनि सामना गर्नु पर्ला। व्यापार व्यवसायमा लाभ हुनेछ। व्यवसाय विस्तारका लागि यात्रा पनि हुनेछ। कामको सन्दर्भमा शक्तिशाली व्यक्तिहरूसँगबाट प्रतिस्पर्धा हुन सक्छ। विवेकले काम लिने प्रयत्न गर्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि शोक पूर्तिका लागि खर्च बढ्ला। दाम्पत्य सम्बन्धमा रमाउने समय छ। प्रेमको बन्धन कसिने बेला छ। दिन मनोरञ्जनपूर्ण रहनेछ। नयाँ काम पाइनेछ। स्वास्थ्यका लागि खानपानमा सजग रहनुहोला। आलस्यले गर्दा अवसर गुम्न सक्छ। विचारलाई तौलेर मात्र व्यक्त गर्नु बुद्धिमानी हुनेछ।
सिंह राशि,
सिंह राशिका लागि नयाँ ज्ञान सिक्ने मौका छ। आम्दानी प्रशस्तै बढ्नेछ। नयाँ सवारी साधन प्राप्तिको योग छ। आतिथ्यपूर्ण सम्मान पाइएला। बिना प्रतिस्पर्धा फाइदा हुने योग छ। अरूको भर पर्दा काम रोकिन सक्छ। हिम्मत गर्न नसक्दा योजना कार्यान्वयन नहुन सक्छन्। विचार पुर्याउनुहोला।
कन्या राशि,
कन्या राशिका लागि रोकिएका काम बन्नाले उत्साह जाग्नेछ। संघर्ष गरेरै अधिकार स्थापित गर्न सकिनेछ। शत्रुहरू किनारा लाग्नेछन्। प्रतिस्पर्धामा पनि विजयी भइनेछ। कृषि, पशुधन र अचल सम्पत्तिको उपयोगबाट लाभ उठाउन सकिनेछ। अनुकूल समय रहेको छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्।
तुला राशि,
तुला राशिका लागि ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउन सक्छन्। आफ्ना योजना गोप्य राखेर अगाडि बढ्दा फाइदा हुनेछ। चुनौती चिर्दै काम सम्पादन गर्न सकिनेछ। खर्चको मात्रा बढ्ने देखिन्छ। व्यवसायमा लगानी बढाउनु पर्ने समय छ। आफ्नै कमजोरीले विवादमा परिनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि मातापिता, मान्यजन वा विशिष्ट व्यक्तिसँग विवादको सम्भावना रहेको छ। पठन पाठनमा राम्रै प्रगति हुनेछ। व्यापार लगायत आर्थिक लाभ हुने काममा राम्रै फाइदा हुनेछ। स्वादिष्ट भोजनमा मन रमाउनेछ। अध्ययनमा मन नलागे पनि आत्मविश्वास बढ्नेछ। रोकिएका काम बिस्तारै बन्नेछन्।
धनु राशि,
धनुराशिका लागि पहिलेको सम्झौताले अप्ठ्यारोमा पार्न सक्छ। अरूको व्यवहारले शङ्का उब्जाए पनि मान्यजनको सुझाव शिरोधार्य गर्दा फाइदा हुनेछ। भेटघाटको अलमलले नोक्सान पुर्याउन सक्छ। नयाँ कामको प्रस्ताव आए पनि हिम्मत गर्न नसक्दा केही पछि परिनेछ।
मकर राशि,
मकर राशिका लागि अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा लक्ष्य प्राप्त गर्न विलम्ब हुनेछ। कमजोर मानसिकताले पछि परिनेछ भने हिम्मत गर्दा पुरुषार्थी काम सम्पादन हुन सक्छ। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि विशेष योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो हुनेछ। पुरानो गतिले काम बिग्रन सक्छ। बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। गरिएका कर्मको उचित प्रतिफल पाइनेछ। कृषि चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन गर्ने मौका छ। पारिवारिक जमघटमा मन रमाउनेछ। हामीसँगबाट चिना कुण्डली वास्तु सहित मुहुर्त हेराउनु पर्छ भने हाम्रो मोबाइल नम्बरमा एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73 र विदेशमा हुनुहुन्छ भने, तपाईँ टाढा हुनुहुन्छ भने यही नम्बरमा वाट्सएप भाइबरको प्रयोग गर्न सक्नुहुन्छ। 9841405073 मा तपाईँले गुगलमा सर्च गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। हाम्रो समयको व्यवस्थापन गर्नका लागि यो विधि अपनाएका हौँ। हामी व्यस्त भएका कारणले गर्दा तपाईँले सुरुमा गर्नुभएको टेलिफोन हामी नउठाउन सक्छौँ। रिप्लाई भने अवश्य गर्नेछौँ, पालो भने अवश्य राख्नेछौँ र फोन आफै गर्नेछौँ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि समयको गतिलाई पछ्याउन प्रयत्न गर्नुहोला। गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। लगनशीलताले राम्रै उपलब्धि दिलाउनेछ। बुद्धिको उपयोगले धेरैलाई आफ्नो पक्षमा लिन सकिनेछ। धैर्य साथ निरन्तरको प्रयत्नले काममा फाइदा हुनेछ। अब हामी सुरुवात गर्छौं जेठ महिनाको 23 गते बुधबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 11:35 देखि बिहान 11:57 सम्म रहन्छ। यो समय सुरुमा गुरु होरा, पछि शुभ बेला, अभिजित मुहुर्तको समय हो। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै राहुकाल सावधानी अपनाउनु पर्ने समय चाहिँ दिउँसो 12:03 देखि दिउँसो 1:47 सम्म रहन्छ। यो समयमा सावधानी अपनाउनुहोला। सँगसँगै राहुकालमा गरिएका नयाँ काम, ठूला काम, जोखिम मोल्ने काममा पछिसम्म बाधा हुन्छ। व्यावसायिक काममा, सामाजिक काममा बाधा हुन्छ, मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। तपाईको स्थानमा केही समय छिटो र केही समय ढिलो हुन सक्छ राहुकालका लागि मात्रै, तर शुभ समय हामीले जोड घटाउ गरिवरी राखेका छौँ। तपाईले यही समयलाई आधार मान्न सक्नुहुन्छ। देश विदेशमा हुनुहुन्छ तपाई, त्यहाँको सूर्योदय सूर्यास्त समय अन्तर गराएर मात्रै यी समयहरू पत्ता लाग्छन्। नयाँ काम गर्नु छ, ठूलो काम गर्नु छ, विशेष काम गर्नुपर्छ भने योग्य ज्योतिष गुरुसँग सरसल्लाह लिएर मात्रै काममा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। साहित्यहरू एक सामान्यतया सबैका लागि राम्रो हुने साहित्य हुन्छ। अर्को आफ्नो दशा अन्तर्दशा कस्तो चलेको छ, कुनै काम गर्नका लागि राम्रो छ कि छैन। अर्को मौसम कस्तो छ, को व्यक्तिसँग तपाईले मिलेर काम गर्दै हुनुहुन्छ त्यसले पनि असर वा प्रभाव बनाइरहेको हुन्छ। यसो हुँदाखेरि व्यक्तिगत रूपमा तपाईले साहित्यहरू हेराएर काम गर्नुभयो भने जीवनमा कहिले पनि पछि पर्नु पर्दैन। र अर्को अशुभ समय रहन्छ यमघण्टा काल, जुन मंगल ग्रहको उपग्रह मानिन्छ। यसमा कुनै काम गरियो भने मृत्यु तुल्य कष्ट हुन्छ भनेर बताइएको छ। बिहान 6:52 देखि बिहान 8:36 सम्म रहन्छ र गुलिक काल रहन्छ। यो चाहिँ शनि ग्रहको उपग्रह मानिन्छ र यो समय चाहिँ कुनै काम गरियो भने त्यो कामलाई दोहोऱ्याइ तेह्र्याइ गर्नुपर्ने, फेरि फेरि गर्नुपर्ने यसरी बताइएको छ। यो समय रहेको छ, गुलिक काल रहेको छ 10:20 देखि 12:03 सम्म रहन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले हरिया खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईको मनोबल बढ्छ। साथै दुध तिल यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने दिमाग सृजनशील बन्छ र काम बन्छ, यसरी बताइन्छ भने सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही दक्षिण दिशाबाट यात्रामा निस्कनुहोला, राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भई दैनी परिक्रमा गर्नु वा तपाईँले आफूले पूजा गर्ने चैत्य, गुम्बा, चर्च जे छ आफ्नो तरिकाले पूजापाठ गर्नु, भगवानलाई सम्झिनु, बोट बिरुवा छन् भने पानी लगाउनु, माग्ने मान्छेलाई, गरिब दुखीलाई, चराचुरुङ्गीलाई, कुकुर बिरालोलाई केही खानेकुरा खान दिँदै दिँदै हिँड्नु। विशेष काममा निस्कँदै हुनुहुन्छ भने झोलामा यसो बिस्कुट, खानेकुरै किन नहोस्, कुनै पनि चिज खानेकुरा बोकेर हिँड्नु। अहिले विषम परिस्थिति छ, व्यक्तिले, चराचुरुङ्गीले वा कुकुर बिरालोले खान पाइरहेका छैनन्। यदि तपाईँले यसो गर्दै गर्दै हिँड्नुभयो भने तपाईँको बाट भएको पुण्य कर्मले अहिलेको लागि साह्रै धेरै राम्रो काम गर्नेछ। यो कुरा विचार गर्नुहोला। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँले सोच्नुभएको काम राम्रो काम अवश्य बनोस्, जय होस्, फलोस्, फुलोस्, उन्नति होस्, प्रगति होस् भन्ने कामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ। साइत जुरेका कामहरूमा चातुर्य, बुद्धि लगाएर गर्ने काम, दक्षता, सिप सिकेर गरिने काम, कला, साहित्य, पुण्यकर्म, गृह आरम्भ गर्न, अध्ययन गर्न, धातुक्रिया गर्न, जागिर प्रारम्भ गर्न, वाद विवाद गर्न, मुद्दा मामिलाको काम, पन्ना हरियो वस्तुको काम आजलाई राम्रो साइत जुरेको छ। तपाईँ विदेशमा सम्मान प्राप्त गर्न चाहनुहुन्छ, राजनीतिमा अगाडि बढ्न चाहनुहुन्छ भने त्यसले केही केही कुराले बाधा गरिरहेको छ भने यो सटिक जानकारी र उपाय अपनाउनु होला, तपाईलाई सहयोग गर्नेछ यो उपायले। विदेशमा प्रगति गर्नका लागि, सम्मान पाउनका लागि पराक्रम र भाग्य भन्ने कोठा, दुईवटा कोठाको विशेष ध्यान दिनुपर्ने हुन्छ। विदेशमा गएर पराक्रम बढ्छ कि बढ्दैन भनेर, र त्यो ग्रह कुन ग्रह छ पराक्रम भन्ने कोठामा, र लग्नमा पनि पराक्रमेश र नवमांशमा पनि पराक्रमेश, दुईटा ग्रह एउटै भयो भने तपाईलाई कसैले बाधा गर्न सक्दै सक्दैन, आफसे आप तपाईँ जानुहुन्छ। अलिकति अलग अलग ग्रह भए, अलिकति पराक्रमेश चाहिँ मित्र भयो भने सजिलो, शत्रु भयो भने अप्ठ्यारो। त्यस अर्थमा लग्नको पराक्रमेश र नवमांशको पराक्रमेशको पूजा गर्ने, पाठ गर्ने, मन्त्र पढ्ने 9वटा ग्रह हुन्छन्, तिनै 9वटा मात्रै मध्येबाट एउटा एउटा आउने हो। त्यति गर्नुभयो भने तपाईलाई विदेशमा प्रगति गर्नका लागि, उन्नति गर्नका लागि, पराक्रम गर्नका लागि, राजनीतिमा अगाडि बढ्नका लागि कसैले रोक्नेवाला छैन। मात्रै लग्नेश, लग्न कुण्डलीको पराक्रमेश र नवमांश कुण्डलीको पराक्रमेशको ध्यान, तपस्या, पूजा पाठ, दान, हवन के गर्नुहुन्छ, कति गर्न सक्नुहुन्छ, त्यति गर्नुभयो भने सहज हुन्छ। यति कुराकानी जोड्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला विदा माग्छु। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। ती सामाजिक काममा पनि तपाईँको साथ, सहयोग, समर्थन रहनेछ भन्ने विश्वासका साथमा यो कुराकानी राख्दै laminepal.com नाम गरेको फेसबुक पेजबाट हामी विवाहको लागि आधिकारिक रूपमा, प्रामाणिक रूपमा गोप्य ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।